नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री केपी शर्मा ओलीले तोकिएको समय सीमाभित्रै धरहराको पुनर्निर्माण हुने विश्वास व्यक्त गरेका छन्। बिहिबार निर्माणाधीन धरहराको अवलोकन भ्रमण गर्दै प्रधानमन्त्री ओलीले धरहरा निर्माण समयमा नै हुने विश्वास व्यक्त गरेका हुन्। अवलोकनका क्रममा उनले धरहराको निर्माण कार्य सन्तोषजनक रहेको बताए। प्रधानमन्त्री ओलीले धरहराको तल्लो भागको निर्माणको योजनाको बारेमा पनि जानकारी लिएका छन्। त्यस्तै उनले धरहरालाई ऐतिहासिक स्थल बनाउनका लागि जोड दिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले जानकारी दिए। गेवालीका अनुसार हालसम्म धरहराको 21 तलाको निर्माण सकिएको छ भने बाँकी 2 तला पनि चैत्र महिनाभित्र सम्पन्न हुनेछ। उनले सर्वसाधारणलाई 20औं तलाबाट भ्यू हेर्न पाउने व्यवस्था गरिने बताए। अन्य निर्माण कार्य पनि तीव्र ढङ्गले अघि बढेको उनको भनाइ छ।
र धरहराको चाहिँ भर्खरै सामान्य प्रधानमन्त्रीज्यूबाट अवलोकन भ्रमण पछाडि चाहिँ यो काम अत्यन्त द्रुत गतिमा अगाडि बढेको, यो कोभिडको समयले गर्दाखेरि केही चाहिँ जटिलताहरू बिचमा आयो, तर त्यति हुँदाहुँदै पनि यो काम चाहिँ राम्रोसँग अगाडि बढेको भन्ने चाहिँ उहाँले त्यो कुरा चाहिँ प्रतिक्रिया दिनुभएको छ। र त्यसको साथसाथै अब हामीले यो चाहिँ धरहराको यो टावरको कामलाई चाहिँ अहिले 21 तलासम्मको काम सम्पन्न भएको छ। अब बाँकी 2 तला बाँकी छ, 23 तलासम्मको काम हो। र त्यस पछाडि डोम हुन्छ र त्योभन्दा माथि गजुर रहनेछ। र चाहिँ त्यो काम चाहिँ हामीले यही फागुन महिनाभित्रमा त्यसलाई सम्पन्न गर्ने लक्ष्यका साथ अहिले काम अगाडि बढिराखेको अवस्था छ।
त्यसअघि बिहिबार नै प्रधानमन्त्री ओलीले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयको पनि अवलोकन गरे। विनाशकारी भूकम्पले प्रधानमन्त्री कार्यालयमा निकै असर परेको थियो। हाल उक्त कार्यालयको निर्माण सकिएको र फाल्गुन 3 गते उद्घाटन गरिने गेवालीको भनाइ छ। बिहिबार दिउँसो पक्राउ परेकी नेपाल कम्युनिस्ट पार्टी नेकपा नेत्री रामकुमारी झाँक्री रिहा भएकी छन्। दिउँसो 1 बजे शङ्खमूल स्थित निवासबाट पक्राउ परेकी झाँक्री बिहिबार साँझ नै रिहा भएकी हुन्। महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी दीपक थापाका अनुसार रामकुमारीलाई उनका श्रीमानको जिम्मामा रिहा गरिएको हो। राष्ट्रपतिबारे अभिव्यक्ति दिएकी रामकुमारीलाई प्रहरीले राज्य विरुद्धको कसुरको अभियोगमा अनुसन्धान गर्न जरुरी पक्राउ पुर्जी थमाएर बिहिबार बिहान पक्राउ गरेको थियो। उनलाई मिन भवन स्थित महाशाखाको कार्यालयमा झन्डै 5.5 घण्टा राखेर साँझ रिहा गरिएको छ। प्रचण्ड माधव समूहका नेता योगेश भट्टराईका अनुसार उनलाई प्रहरीले गोर्खामा राष्ट्रपतिबारे दिएको अभिव्यक्तिबारे सोधपुछ गरेको थियो। झाँक्रीले राष्ट्रपति संस्थाप्रति आफ्नो सम्मान रहेको र व्यक्तिका विषयमा अभिव्यक्ति स्वतन्त्रताको अधिकार प्रयोग गरेर बोलेको बताएकी थिइन्। उनी पक्राउ परेको विरोधमा प्रचण्ड माधव समूहका कार्यकर्ताले दिनभर बानेश्वर क्षेत्रमा प्रदर्शन गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेकाले दबाब दिन नहुने बताएका छन्। पार्टीको आदिवासी जनजाति केन्द्रीय विभागले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले जुलुसमा नारा लगाएर अदालतलाई दबाब दिन नमिल्ने बताएका हुन्। सभापति देउवाले काङ्ग्रेस निर्वाचनमा विश्वास गर्ने लोकतान्त्रिक पार्टी भएको बताउँदै संसद पुनर्स्थापना र निर्वाचन दुवैका लागि तयार हुनुपर्ने धारणा व्यक्त गरे। आफूले जाँदा जाँदै हार्ने निर्वाचन पनि गराएको स्मरण गर्दै उनले 2 वर्षपछि भए पनि अहिले भए पनि मुलुकमा निर्वाचन हुने तर्क गरे। उनले लोकतान्त्रिक पार्टी निर्वाचनका लागि सधैँ तयार हुनुपर्ने धारणा व्यक्त गरे। सभापति देउवाले पार्टीले गरेको समावेशी व्यवस्थाका बारेमा पनि समुदायको तल्लो स्तरमा पुगी सो बारेमा प्रचार गर्न र काङ्ग्रेसको पक्षमा माहौल बनाउन नेता कार्यकर्तालाई निर्देशन समेत दिए।
यो अदालत कुरा भएको केही नगर्नु, हामी दुवैको लागि तयार हौँ। पार्लियामेन्ट फिर्ता पनि हामी त्यसलाई तयार हुने भइहाल्यो, त्यहाँ हामी भूमिका गरौँला। पार्लियामेन्ट फिर्ता चुनाव भयो भने चुनावलाई फेरि जित्नु पऱ्यो। काठमाडौँ गभर्नरले चुनाव जित्दैन नि। त्यसै कारण चाहिँ 2 वर्ष पछाडि पनि आयो, चुनाव त आयो, अब हेर्नुहोस् 2 वर्ष पछाडि आखिर 2 वर्ष क्या, 2 वर्ष कहाँ हुन्छ? 2 वर्ष डेढ वर्षदेखि सुरु हुन्छ गाउँदेखि त पछि। र पार्लियामेन्ट भङ्ग भएन भने 1.5 वर्ष चुनाव सुरु भइहाल्यो, गाउँको चुनाव सुरु भइहाल्यो। अन्त गाउँको चुनाव झगडा भएर माथि हालेको कारण तिमीले भन्छ नि, थाहा छैन। त्यसै कारण चाहिँ यहाँ माथिबाट चुनाव हुने भयो। त्यसै कारण चाहिँ जुनसुकै कुरालाई हामी तयार भएर बस्नुपर्छ।
त्यस्तै पार्टी उपसभापति विमलेन्द्र निधिले संविधानको व्यवस्था विपरीत खोसिएको प्रतिनिधि सभा पुनः प्राप्ति हुनुपर्ने उल्लेख गर्दै त्यसका लागि संसद पुनर्स्थापना र निर्वाचन दुई बाटो रहेको बताए।
हाम्रो नेपाली काङ्ग्रेसको नीति नै छैन, दोधारे भयो भनेर भ्रममा परिरहनु जरुरतै छैन। दुईटै कुरा हो, प्रतिनिधि सभा पुनर्स्थापना पनि संवैधानिक बाटो हो र निर्वाचन पनि संवैधानिक बाटो हो। हाम्रो पनि कुराकानी हुन्छ, होइन असंवैधानिक भनिसकेपछि निर्वाचन कसरी संवैधानिक हो भनेर भन्छ। यो प्रतिनिधि सभाको विघटन भनेको असंवैधानिकै हो, किनभने संविधानमा लेखेको छैन विघटन गर्ने अधिकार। तर निर्वाचनको कुरा त संविधानमा लेखिएको छ नि त, त्यसकारण त्यो संवैधानिक हो।
सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभा विघटन भएको अवस्थामा संसद चाँडै आउनुपर्ने बताए। त्यस्तै अन्य सहभागीहरूले आदिवासी जनजातिका मुद्दामा पनि गरेको समावेशी व्यवस्था र पार्टीसँगको सम्बन्धका बारेमा धारणा व्यक्त गरेका थिए। प्रतिनिधि सभा पुनर्स्थापना लगायतका 3 बुँदे माग राख्दै डाक्टर गोविन्द केसीले 20औं सत्याग्रहको घोषणा गरेका छन्। बिहिबार काठमाडौँको माइतीघरमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले आउँदो फागुन 12 गतेसम्म आफ्ना माग सम्बोधन नभए सत्याग्रह सुरु गर्ने घोषणा गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीबाट संविधानमाथि निरङ्कुश प्रहार भएकाले त्यसको विरोध गर्नु आफ्नो मौलिक कर्तव्य भएका कारण सत्याग्रहको घोषणा गरेको डाक्टर केसीले बताए। केसीले अवैधानिक रूपमा गरिएको प्रतिनिधि सभा विघटनको प्रयासबाट संविधानको रक्षा गर्नुपर्ने पहिलो माग अघि सारेका छन्। त्यस्तै अवैध रूपमा संवैधानिक निकायहरूमा गरिएका नियुक्ति रद्द गर्नुपर्ने उनले बताए। त्यसैगरी चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारका लागि यसअघि भएका सम्झौता कार्यान्वयन गर्नुपर्ने र चिकित्सा शिक्षालाई गैर नाफामूलक बनाउने, सबै सार्वजनिक शिक्षण संस्थामा 75% छात्रवृत्ति कार्यान्वयन गराउने लगायतका राष्ट्रिय चिकित्सा शिक्षा ऐनका प्रावधानहरूको कार्यान्वयन गर्नुपर्ने उनले जानकारी दिए।
आगामी कैयौँ पुस्ताका नेपालीहरूको भविष्य अन्धकार हुने गरी हाम्रो संविधान नकुल्चियोस् भन्नका लागि हामीले नागरिक परिषदको सर्वोच्च अस्त्र सत्याग्रह सुरु गर्ने निर्णय गरेका छौँ। हाम्रा मागहरू पुरा नभएमा 2077 फागुन 12 गतेदेखि सत्याग्रह सुरु गर्ने घोषणा गर्दछौँ। साथै संविधानमाथि भएको निरङ्कुश प्रहारलाई निस्तेज पार्ने आफ्नो मौलिक कर्तव्य पुरा गर्न अहिंसात्मक पहलकदमी लिन सम्पूर्ण नागरिक पङ्क्तिलाई समेत अपिल गर्दछौँ।
डाक्टर केसीले आम नागरिकलाई पनि यो पहल कदमीमा साथ दिन अपिल गरेका छन्। नेपालमा बिहिबार थप 81 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3023 नमुना परीक्षणका क्रममा थप 81 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,72,430 पुगेको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा थप 5 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 2052 जनाको ज्यान गएको छ। बिहिबार निको भएका थप 111 सहित नेपालमा हालसम्म 2,68,660 जना कोरोना संक्रमण मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 1718 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 21,07,649 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ। राजधानीमा जारी राष्ट्रिय महिला लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले सातौं जित निकालेको छ। बिहिबार विराटनगर महानगरपालिकामाथि 7-0 गोल अन्तरले जित निकाल्दै आर्मीले लिगमा सातौं जित निकालेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आर्मीलाई जित दिलाउन शर्मिला थापा र विमला विकले 2-2 गोल गरेका थिए। यस्तै सपना लामा, विमला चौधरी र रश्मि घिसिङको नाममा 1-1 गोल रह्यो। जितसँगै आर्मीले शीर्ष स्थानको एपीएफ माथि दबाब कायम राखेको छ। दोस्रो स्थानको आर्मीले 9 खेलमा 22 अङ्क जोडेको छ। एपीएफको 24 अङ्क रहेको छ। विराटनगर 10 अङ्क जोडेर पाँचौं स्थानमा रहेको छ। यस्तै बिहिबार नै भएको अर्को खेलमा स्याङ्जाको वालिङ नगरपालिकाले सहज जित निकालेको छ। एन्फा कम्प्लेक्समा भएको खेलमा वालिङले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 7-1 गोल अन्तरले पराजित गरेको हो। लिगमा यो वालिङको चौथो जित हो। जितसँगै वालिङले 9 खेलमा 18 अङ्क जोडेको छ। वालिङ लिगको तेस्रो स्थानमा रहेको छ। म्यानमारमा गत साता भएको सैन्य कुको विरोधमा दशौं हजार मानिसले विरोध जारी राखिरहेको अवस्थामा अमेरिकी राष्ट्रपति जो बाइडेनले कु गर्ने म्यानमारका सैनिक नेताहरूमाथि प्रतिबन्ध लगाउने एक कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। यो कदम सैनिक नेताहरू, उनीहरूका परिवारका सदस्य र सेनासँग सम्बद्ध व्यापार व्यवसायप्रति लक्षित हुने बताइएको छ। कु विरुद्ध प्रदर्शनका क्रममा मंगलबार गोली लागेर घाइते भएकी एक महिला राजधानी नेपिद स्थित एउटा अस्पतालमा मृत्युसँग सङ्घर्ष गरिरहेका बेला अमेरिकाले प्रतिबन्धको कदम चालेको हो। अमेरिकी राष्ट्रपति बाइडेनले सेनालाई आफ्नो कदम फिर्ता लिन र सुकीसहित जननिर्वाचित नेताहरूलाई रिहा गर्न माग गरेका छन्। मंगलबार प्रदर्शनकारीहरूलाई तितर बितर पार्ने क्रममा सुरक्षाकर्मीले पानीको फोहोरा, रबरको गोली तथा गोली प्रहार गरेका थिए। म्यानमारमा गत साता सेनाले सत्ता कब्जा गरे यता त्यसको विरुद्धमा हजारौं मानिसले प्रदर्शन गर्दै आएका छन्। तर ठूला जमघटहरू गर्न नपाइने नियम तथा रात्रिकालीन कर्फ्यूको अवज्ञा गर्दै मानिसहरूले सेनाको विरोधमा प्रदर्शन गर्न छाडेका छैनन्। अहिले म्यानमारमा राति 8 बजेदेखि बिहान 4 बजेसम्म देशभरि निषेधाज्ञा लागू गरिएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।